चलाउँथ्यो त्यो बेलासम्म म त्यही पार्टीमा थिएँ। तर विगत 3 वर्षदेखि मैले त्यो पार्टीको यो जिल्लाको कार्यकारी तहको जिल्ला सचिव मैले स्वेच्छाले राजीनामा गरेँ, किनकि त्यो पार्टीमा नीति हरायो, विधि हरायो, विचार हरायो, त्यहाँ एक्लै व्यक्तिको मनोमानी चल्न थाल्यो। एकजना व्यक्तिले जे भन्यो त्यही हुने पार्टी व्यक्तिवादी पार्टी बनाउन खोजियो, निरङ्कुश शासन व्यवस्था त्यहाँ चलाउन खोजियो। त्यहाँभित्र भएका इमान्दार राम्रा नीति विधिका कुरा गर्नेहरू, विचार र सिद्धान्तका कुरा गर्नेहरूलाई कि त तैँले दास भएर बस, होइन भने त निस्किँदा हुन्छ भन्ने सम्मका वर व्यवहारहरू त्यो पार्टीमा आज मैले मात्र होइन कमरेडहरू, त्यहाँ कि त केही निश्चित मान्छेहरू दास भएर बसेका छन्, अरू धेरै ठुलो पङ्क्ति उकुस मुकुसका साथ विद्रोह पनि गर्न नसकेर, पार्टी छोड्न पनि नसकेर, नेतृत्वको विरुद्धमा आलोचना पनि गर्न नसकेर उकुस मुकुसमा छन्। त्यसकारण आजको यो मेरो यहाँको उपस्थिति म एक्लो रुपेश खतिवडाको मात्र होइन, ती तमाम नेकपा एमालेभित्र उकुस मुकुस भएका आवाजहरू दमित गरिएका ती तमाम नेता कार्यकर्ताहरू यो पार्टीको निम्ति असल कार्यकर्ता हुनेछन्। म त्यही प्रतिनिधित्व गर्दै आज यो पार्टीमा आएको छु र मलाई विश्वास छ यो पार्टी साँच्चीकै नेपालको एउटा आम श्रमजीवी सर्वहारा वर्गको र आम वामपन्थी जनमतलाई प्रतिनिधित्व गर्ने एकमात्र सच्चा र असल कम्युनिस्ट पार्टी यो हुनेछ, यो नेतृत्वले यसलाई बनाउनेछ। त्यो आत्मविश्वासका साथ हामीले त्यो अभियानलाई साथ दिनका निम्ति कम्युनिस्ट पार्टी बचाउने र बनाउने र यो देशमा कम्युनिस्टको शासन सत्ता ल्याउनका निम्ति हिजो जसरी 75मा नेकपा एमाले र माओवादी मिलेर 62% भन्दा बढी मत हामीले वामपन्थीको झारेका थियौँ, त्यो मत अहिले पनि कायम छ, घटेको छैन, बढेको छ। तर टुक्रा टुक्रामा कम्युनिस्ट पार्टी विभाजित भएर होइन, शक्तिशाली ठुलो जनताको विश्वास भरिएको पार्टी यो नेपाली कम्युनिस्ट पार्टी बनाउन सकिन्छ। यसबाटै हामीले त्यो मतलाई फेरि फर्काएर एकपटक फेरि इतिहासमा कम्युनिस्टहरू यो देशमा नाम लेखाउनेछन्। 2/3 बहुमतको एकल कम्युनिस्ट पार्टीको सरकार अब हाम्रो गन्तव्य हुनेछ। यसका निम्ति हामी यो पार्टीमा आबद्ध हुन्छौँ र म अन्तमा आह्वान गर्न चाहन्छु, मैले धेरै साथीहरूलाई यहाँ चिनिरहेको छु, देखिरहेको छु। हिजो नेकपा हुँदा पनि म तपाईँहरूसँगै काम गरेको एउटा कार्यकर्ता हुँ, साथी हुँ, भाइ हुँ, दाजु हुँ, भतिजो हुँ। अब पनि यहाँहरूले मलाई यो कम्युनिस्ट पार्टीले जे जिम्मा दिन्छ त्यो जिम्मालाई निष्ठापूर्वक, इमान्दारीपूर्वक हिजो जसरी लागेको थिएँ म त्यसै गरी लाग्नेछु। म अर्को कुरा दोहोऱ्याउन चाहन्छु कि ममा कुनै स्वार्थ, लोभ, लाभको पदको, अवसरको पदको मलाई कुनै आवश्यकता छैन। म नेताहरूको अगाडि भन्न चाहन्छु, मलाई कम्युनिस्ट पार्टीले जिम्मा दिए पुग्छ, तर मलाई लाभ र अवसरको पदमा एक नम्बरमा मलाई कहिल्यै नराख्नु, सबैभन्दा लास्टमा राख्नु होला। म यो यहाँहरूको बिचमा घोषणा गर्न चाहन्छु, म लाभको निम्ति पार्टी दल बल परिवर्तन र यो पार्टीमा आएको होइन, अघि मैले दोहोऱ्याइसकेँ। यसर्थ मलाई विश्वास यसमा नै मलाई लागेको हो कि आज 16वटा घटकहरू यसमा आबद्ध भइसकेको छ। बाँकी रहेका कम्युनिस्ट घटकहरूलाई पनि एकत्रित गर्ने, आकर्षित गर्ने र यो पार्टीमा संलग्न गराउने त्यो योग्यता, त्यो क्षमता, त्यो भिजान र त्यो दूरदृष्टि र त्यो सहनशीलता र सामूहिकताको भावना मैले कम्तीमा कमरेड प्रचण्ड र माधव नेपालमा देखेको छु। त्यो पुरा होस्, शुभकामना। जय नेपाल कम्युनिस्ट पार्टी। धन्यवाद।